हामी अहिलेको लागि आइसिजिबी उपाध्यक्ष श्री राजमान गुरुङज्यूलाई मन्तव्यका लागि चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छौँ।
विशेष गरी आज तमाम गुरुङहरूको, संसारभरिकै गुरुङहरूको जुन संस्था आइसिजिबी को यो ऐतिहासिक जुन बैठक जुम मिटिङमा उपस्थित हुनुहुने श्रद्धेय गुरुज्यूहरू र सम्पूर्ण देश विदेशबाट यस मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावक, आजसम्म आफ्नो जाति, आफ्नो धर्म, संस्कार, संस्कृतिलाई झगडा गर्ने, माया गरेर एउटा नेतृत्वमा आजसम्म काम गरिरहनुहुने सम्पूर्ण अभिभावक बुद्धिजीवीहरूमा म छ्याजलो राजमन गुरुङको तर्फबाट छ्याजलो टक्राउन चाहन्छु। म छोटकरीमा राख्न चाहन्छु, पूर्ववक्ताहरूले नै भनिसकेको छ। विशेष गरी म भुटानको एक्जाइल भुटानी शरणार्थी क्याम्प शरणार्थी एक्जाइल शरणार्थीबाट तमु संस्कृति भुटानको प्रेसिडेन्ट, हालसम्म म प्रेसिडेन्ट छु। र म यो आइसिजिबीमा जोडिनु सकेको कारण चाहिँ के हो भन्दाखेरि मैले बुझेको अहिलेसम्म मैले बुझ्दाखेरि संसारैभरिको गुरुङहरूको धर्म एकपट्टि, बौद्ध धर्म एकपट्टि, संस्कार संस्कृति रीतिरिवाजहरू एकपट्टि, दुई पाटो भएर कहिले पनि एक हुन नसकेको अवस्थामा कुमारबाट जुन प्रकारले ममा जोडिन आयो र मेरो पनि विचार त्यही हो। गुरुङहरूको संस्कार संस्कृति परम्परा रीतिरिवाजहरूलाई चाहिँ बौद्ध धर्ममा किन ढालेर नलाने, समावेश किन नगर्ने भन्ने कुरोमा एकमत हुँदाखेरि म आइसिजिबीमा जोडिन आइपुगेँ। र यो गुरुङहरूको संसारैभरि गुरुङहरूको जुन एउटा भनौँ रत्न स्वरूप, अब मोती र रत्न स्वरूप धर्म संस्कार संस्कृति रीतिरिवाजहरू छन्। यो कुरोहरू संसारैभरिका गुरुङहरूको एउटा ढुकढुकी हो र यसलाई जुन प्रकारले आजको युगमा, आजको यो डिजिटल युगमा संसारैभरि संसारैभरिका गुरुङ प्रतिनिधिहरूको जुन यो ऐतिहासिक बैठक भएको छ र यो आजको दिनको प्रतिनिधि हामी अभिभावकहरूले यो नयाँ डिजिटल युगमा संसारैभरिबाट एक आफ्नो जाति र धर्मप्रतिको जुन विचार विमर्शलाई एक गराएर लिएर जाने कुरोमा यो एकदमै हामी सक्सेस भएको छौँ र यसमा हामीले विचलित हुने जरुरी छैन र यो एकदमै महत्त्वपूर्ण कुरो छ। र हामी बाँच्दासम्म हामी बाँचेर आफ्नो समाज आफ्नो जातिलाई हामी के छाडेर जाने, अब सन्ततिहरूलाई के छाडेर जाने भन्ने कुरोमा हिजोसम्म दुई मत थियो, हिजोसम्म कुनै कुराहरू थिएन। तर आज आएर आइसिजिबीले संसारैभरिको गुरुङ अभिभावक प्रतिनिधिहरूसँग चाहिँ जुन प्रकारको एकता गर्न सकियो र यसमा हामी एकजुट भएर जुन प्रकारको हाम्रो एउटा भनौँ न ट्रेन्ड जुन प्रकारको स्टार्ट भएर अगाडि बढेको छ, यसले पक्कै पनि गन्तव्यमा अवश्य नै पुग्नेछ। र प्रवक्ताज्यूले अघि प्रवक्ताज्यूहरूले जुन कुरा राख्नुभयो, मलाई त्यो कुरोमा कसले राखेको कुरोमा भन्दाखेरि कृष्ण बहादुर गुरुङज्यू जुन गण्डकी प्रदेशबाट कुरा राख्नुभयो, उहाँले पहिला राखेको कुराहरू त महत्त्वपूर्ण कुराहरू लाग्यो, तर बिचमा आएर उहाँले जुन दलाई लामाको कुराहरू गर्नुभयो, अब गुरुङ बुद्धिज्मको भिजन के हो, दर्शन के हो भन्ने कुराहरूको त्यो कन्फ्युजन कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। तर उहाँले अहिले उपस्थित हुनुहुन्छ भने प्लिज यस्तो कन्फ्युजन हुने खालको शब्दहरू यहाँले नराखिदियो भने राम्रो हुन्छ। अब फेरि फेरि किनभने दर्शन क्लियर छ, हाम्रो गुरुहरूले बौद्ध धर्मको दर्शन दिएको छ, समाजले आफ्नो रीतिरिवाज हरेक कुराहरूलाई चाहिँ हामीले समावेश गरेर अगाडि बढ्ने कुरोहरूमा एकमत छ। भनेपछि हामीले गुरु के मान्ने, बुद्धलाई कहाँ राख्ने, गुरु रिम्पोछेलाई कहाँ राख्ने भन्ने यस्तो कन्फ्युजन कुराहरू चाहिँ समाजमा गर्नु हुँदैन। यो कुरोले हामी अगाडि बढ्नेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो दर्शन क्लियर छ, कुनै कन्फ्युजन छैन। त्यसले गर्दाखेरि अब हिजो अस्ति सुशीला कार्कीज्यू प्रधानमन्त्रीको पदमा चाहिँ पद ग्रहण गर्दाखेरि दलाई लामाले चाहिँ उहाँलाई बधाई दिँदाखेरि आज कत्रो एउटा इस्यु भइरहेको छ। भनेपछि आज जन्मिएको आइसिजिबी जो इन्टरनेसनल फोरमलाई चाहिँ हामीले कहीँ लगेर पोलिटिकल साइज गरेर चाहिँ यसलाई चाहिँ बिगार्ने भत्काउने खालको अवस्थाहरू कसैबाट पनि हामीले गर्नु हुँदैन। यो मेरो राजमन गुरुङको तर्फबाट म एकदमै हार्डली यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी कसैले पोलिटिकल साइजेस गर्नु हुँदैन। यो आफ्नो धर्म र संस्कारलाई चाहिँ संरक्षण जगडा गरेर अगाडि बढाउनुपर्छ। र आजसम्म हामीले गरेर जुन प्रकारले छातीमा हात राखेर आफ्नो सन्ततिहरूप्रति भगवान बुद्धको वाणीहरूलाई चाहिँ हामीले शिरउपर राखेर जुन काम गर्दैछौँ, यो शब्दहरू, यो हाम्रो काम कुरोहरू, यो हामीले दिएको ज्ञानहरू चाहिँ प्रत्येक हाम्रो आउने भावी सन्ततिहरूको हृदयमा एउटा बत्ती सराय बत्ती बोलेर जाओस्, एक अर्कामा सरेर जाओस् र एक दिन हाम्रो समाजै एउटा बुद्धमय विचार र ज्ञानमा चाहिँ भरिपूर्ण होस् भन्ने म आशा राख्दै मेरो आजको दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। छाजेलो गेसेजे।